नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। फरक भिडियोको साथमा फेरि पनि हामी उपस्थित छौँ। आज चाहिँ हामी माङचो जोहो झारफुक सेवा केन्द्रमा चाहिँ छौँ। यो चाहिँ रहेको छ चक्रपथ ठ्याक्कै कतार भिजा सेन्टर नजिकै तपाईँले देख्न सक्नुहुन्छ। आज म गुरुसँग भलाकुसारी गर्नेछु, कुलबहादुर तामाङजीसँग चाहिँ। हेरौँ अब कस्तो खालको कुराकानी हुन्छ। भित्र जाँदैछौँ हामी, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, कतिजना बिमारीहरू आउनु भएको छ, झारफुकको लागि आउनु भएको छ, पक्कै पनि त्यो पनि देखाउने नै छौँ। आउनुहोला।
अब मलाई चिन्नु भएको कुलबहादुर, गुरु कुलबहादुर तामाङ भनेर चिन्नु भएको सम्पूर्ण बुवा मम्मी दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो नमस्कार, प्रणाम।
हजुर, आरामै हुनुहुन्छ नि?
एकदम हजुर आराम छु।
हामीले केही डिस्टर्ब त गरेनौँ नि?
छैन हजुर, छैन,
काम कुरा गर्दै हुनुहुन्थ्यो।
अब सुरु गर्नु लाग्छु हजुर।
हजुर, के को सुरुवात गर्दै हुनुहुन्छ?
हाम्रो चाहिँ यहाँ अब भक्तजनहरू आउनु भएको छ। अब दशग्रह काट्ने, खट्को काट्ने, अनि त्यो अब गुणसिंहहरू उधार्ने, अनि त्यसपछि सातो बोलाउने, अब ग्रहहरू फाल्ने, अब झारफुक गर्ने, सबै कुरो चाहिँ हामी सर्टकट छोटो सानो कामहरूमा चाहिँ धेरै सानो भनौँ सानो थोरै चाहिँ हाम्रो सामानहरूमा चाहिँ हामी धेरै काम गर्छौँ होइन।
हजुर। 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 हजुर।
अब यति सामानमा चाहिँ हामी के गर्छौँ भने ग्रह पनि यसैमा काट्छु, खट्को पनि यसैमा काट्छु, अनि गुनुसिङ पनि ल्याउँछु, उहाँहरूको सातो पनि ल्याउँछु। अनि त्यसपछि मान्छे अब उहाँहरूको ज्यानमा भएको कुरा भनौँ अब उहाँहरूलाई ज्यानमा पिरेको कुराहरू, अब भूत पिचासहरू, अब मसानहरू, अब वीर मसानहरू, पिचासहरू, अब सिमे बुमे लागेको नागहरू लागेको सम्पूर्ण कुराहरू फिराउँछु।
हजुर।
अनि उहाँहरूलाई चाहिँ ज्यानमा पहिलादेखि नै अब सताइरहेको छ भने त्यो कुराहरू पनि हामी फिराउँछौँ। लगायत अब यहाँ चाहिँ हामी के गर्छौँ भने पहिला जोखाना हेर्छु, सर्वप्रथम पहिला जोखाना हेर्छौँ उहाँहरूको।
हजुर।
जोखाना हेरेपछि उहाँहरूलाई केले पिरिरहेछ, कुन चिज लागिरहेछ, त्यो चाहिँ हामी जोखानामा हेर्छौँ, थाहा पाउँछौँ। जोखाना हेरेपछि जोखानामा अब उहाँहरूको राशि, अब तामाङको भने लो, अब छेत्री बाहुन भने राशि, नाम, जन्ममिति, अब जन्मेको बार सबै जोडेर चाहिँ हामी अब जोखाना हेर्छौँ। मेरो चाहिँ नक्षत्रबाट चाहिँ सबै कुरो हेर्छु। मेरो चाहिँ यस्तो किताब छ, यो किताब चाहिँ हाम्रो उहिले जुजुबाजेदेखिको हो यो होइन।
हजुर।
यो चाहिँ मैले लिएर आएको, यो चाहिँ राशिको लागि। यसमा चाहिँ सम्पूर्ण कुरो निस्किन्छ। बिरामीको चाहिँ जन्मेको कुन साल, कुन महिना, कति गते, कति बजे, कति बजेर कति मिनेट गएको, अब सम्पूर्ण यहाँ चाहिँ डिटेल ल्याउन सक्यो भने यसमा चाहिँ हाम्रो यति वर्षदेखि यति वर्षमा यति हुन्छ, यति वर्ष यति यस्तो हुन्छ, त्यो मान्छेको आयु चाहिँ यतिसम्म भनेर लेखेको हुन्छ यसमा।
हजुर। त्यसो भए तपाईँहरूले किताबी आधारले नै बिरामीहरू जाँच गर्नुहुन्छ अथवा बिमारीहरूलाई हेर्नुहुन्छ कि के हो खास?
अनि हामी चाहिँ पहिला जोखाना हेर्छु अक्षतामा, चामलमा जोखाना हेर्दाखेरि अब जोखानामा हामी सोच्छौँ अब यो मेरो बिरामीलाई के लागेको छ, कुन चिज लागेको छ भनेर जोखाना हेर्छु। जोखाना हेरेर अब सकिसकेपछि उहाँहरूको चाहिँ नक्षत्रहरू जोडाएर चाहिँ हामी यो किताबबाट पनि हेर्छौँ।
हजुर।
जोखाना छुट्टैबाट हेर्छौँ, किताबबाट नै हेर्छौँ। हामी चाहिँ म चाहिँ दुईतिरबाट हेर्छु।
हजुर।
अब आफ्नो आफ्नो तरिका हुन्छ होइन।
हजुर।
मेरो जोखाना नभएर यहाँ पातरो पनि छ।
हजुर।
अब यहाँ चाहिँ यस्तो पातरो, यहाँ चाहिँ अब किताब अर्को पनि छ, पातरो किताबहरू पनि छ। यसमा चाहिँ पुरानो किताब यहाँ पनि छ।
हजुर।
यसमा अब धेरै पहिलाको पुरानो किताबहरू हो यो, हाम्रो चाहिँ जुजुबाजेदेखिको किताबहरू हो। यस्तो च्यातेर यस्तो भइसकेको छ।
हजुर। हजुर।
त्यही भएर चाहिँ अनि यो किताबहरूबाट हेर्छु। अनि यहाँ पातरो छ, यस्तो पातरोबाट पनि हेर्छु, यो पातरोबाट पनि हेर्छु हामी होइन।
हजुर।
यस्तो पातरोहरूबाट पनि हेर्छु।
हजुर।
अब चामलमा हेर्ने हो, के चिज लागेको, कुन चिज लागेको भनेर हेर्छु। अनि त्यसपछि चाहिँ उहाँहरूलाई योबाट पनि हेर्छु के लागेको छ, कहिले लागेको छ, उहाँलाई चाहिँ मैले गर्दाखेरि निको हुने हो कि नहुने हो, झारफुक गर्दा निको हुने हो कि नहुने हो, अथवा झारफुक गरेर निको नहुने बिरामी ग्रह अब भनौँ दशग्रह काटेर हुने हो कि झारफुक गरेर हुने हो कि अब धोपाछेद गरेर हुने हो कि अब सातो बोलाएर हुने हो कि भन्ने कुरा चाहिँ हामी सबै कुरा यहाँ बुझ्छु किताब मार्फत, जोखाना मार्फत।
हजुर। हजुर।
अनि त्यही हिसाबले बिरामीलाई उपचार गर्छु। हेर्नुहोस्,
हजुर। किताबी ज्ञान पनि हुन जरुरी छ।
एकदम एकदम यसमा चाहिँ किन
हामीले त सुनेको कति गुरुहरूको चाहिँ आफसे आफ त्यो हुन्छ नि, एक प्रकारको शक्ति चाहिँ आउँछ अरे, त्यो तपाईँमा छ कि छैन, के छ?
त्यो शक्ति हुन्छ, आफ्नो आफ्नो शक्ति हुन्छ। अब आफ्नो आफ्नो गुरुहरूको चाहिँ म अब यहाँ काठमाडौँमा चाहिँ म चाहिँ धेरै गुरुहरू माताहरू हुनुहुन्छ होइन।
आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो शक्ति हुन्छ।
हजुर।
अब म चाहिँ यतिसम्म गर्न सक्छु कि अब बिरामीहरूको चाहिँ दुखेको कुरो चाहिँ धेरै दुखेको, अब त्यस्तो हात खुट्टा चल्नु नसक्ने, अब हात खुट्टा चलाउनु नसक्ने, टेक्नु नसक्ने, दुखेर आउनु भएको छ भने यदि लागु लागेर दुखेको र चाहिँ व्यथाले अब कुनै रोग लागेर चाहिँ उहाँको ज्यानमा रोगै फाइदा भएर चाहिँ दुखेको बाहेक लागु लागेर दुखेको छ भने म चाहिँ त्यो फुकेर अहिले भर्खरै सन्चो बनाएर उहाँलाई हात खुट्टा चलाउने टेक्ने बनाएर पठाउन सक्छु।
हजुर। हजुर।
म चाहिँ
हजुर। कसरी थाहा पाउनुहुन्छ गुरु?
त्यो म जोखाना हेर्छु, हजुर, जोखाना हेरेर के लागेको छ, कुन लागेको छ, कति लागेको, कति भयो, कति महिना वर्ष, कति वर्ष भयो त्यो हेर्ने हो।
जोखाना हेरेर नै?
अनि त्यसले फुक्नु मिल्ने कि नमिल्ने, झार्नु मिल्ने कि नमिल्ने हेर्ने हो। यदि झार्नु नमिल्ने उसले पूजा गरेर चाहिँ मन्साएर फाल्नुपर्ने रहेछ भने उसले पहिला मन्साएर फाल्छु, अनि मन्साएर फालिसकेपछि चाहिँ झार्नु पर्छ।
हजुर।
हजुर।
हजुर। बिरामीहरूले कसरी विश्वास गर्नुहुन्छ तपाईँलाई चाहिँ?
बिरामीहरूले विश्वास गर्ने कस्तो गर्छ भने म अब जोखाना हेर्छु, जोखानामा उहाँहरूको मनको कुरा ठ्याक्कै मिल्छ। अब आफूलाई ज्यानमा दुखेको कुराहरू चाहिँ तिमीले यो ठाउँमा दुखेको, यो ठाउँमा दुखेको यस्तो भइरहेको रहेछ भन्ने कुरा म भन्छु उहाँहरूलाई।
हजुर। हजुर।
अब उहाँहरूको कुराहरू चाहिँ मैले सबै भनेपछि उहाँहरूले विश्वास गर्नुहुन्छ। अथवा उहाँहरूलाई चाहिँ यदि दुखेको कुराहरू चाहिँ उहाँहरूकै आँखा अगाडि नै अहिलेको अहिले दुख्ने अहिले हराउने पारिदिन्छु, उहाँहरूले त्यो बारेमा विश्वास गर्नुहुन्छ। अब मैले चाहिँ अब बिरामीहरूलाई उपचार गर्दाखेरि लागेको उहाँहरूको जिउमा लागेको कुराहरू फिराउँदाखेरि उनीहरूको ज्यान कस्तो हल्का हुन्छ।
हजुर।
म सोध्छु ज्यान हल्का भयो कि भएन तपाईँलाई भनेर म फुक्यो, दुई तिनचोटि फुकेपछि सोध्छु, अनि सोधी सोधी फुक्ने हो म चाहिँ।
हजुर। अब धेरैजना बिरामीहरू आइसक्नु भयो होला तपाईँकोमा होइन? कस्ता कस्ता खालका बिमारीहरू चाहिँ आउनुहुन्छ?
धेरै किसिमको आउनुहुन्छ, कोही काम्ने, अब जस्तै अब बिरामी कोही एकदम काम्ने होइन, कोही चाहिँ कामेर पुरा अब बरबराउने, कुनै बेहोस हुने, अब कुनै चाहिँ अब तपाईँको अब एक टङ्गार हाँस्ने खालको, अब कुनै चाहिँ एकदम सिरियस दुखेर सिरियस भएको बिरामी, अब नर्मल बिरामी, सबै धेरै किसिमको आउँछ बिरामी चाहिँ।
जस्तै कुनै भनिदिनुहोस् न। हजुर। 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 हजुर।
तर उहाँहरूलाई चाहिँ के चिजले गरेको, कुन चिजले गरेको छ भनेर चाहिँ आफूले त्यो जोखाना हेरेर छुट्याएर गर्नु सक्नु पर्यो, अनि मात्रै निको हुन्छ, त्यतिकै त गरेर निको हुँदैन होइन।
हजुर। हजुर। अहिले त भूत प्रेतको कुराहरू पनि गर्छन् होइन? अब तपाईँले देख्नुभयो होला लमजुङमा पनि अहिले त्यस्तै घटना, एकजना बुढी 70 वर्षको आमालाई चाहिँ एउटा बोक्सीको आरोप लगाएर पनि जेल थुनामा राखेको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ? तपाईँहरूको छ कि छैन, के छ?
त्यो विषयमा चाहिँ भूतप्रेत चाहिँ हुन्छ नै, अब भगवान् नहुने भन्ने कुरै हुँदैन, भगवान् भइहाल्छ, भूतप्रेत हुन्छ।
हजुर। हजुर। हजुर।
भगवान् भएको ठाउँमा मान्छे हुन्छ, मान्छे भएको ठाउँमा भूतप्रेत हुन्छ नै।
हजुर। हजुर।
तर बोक्सी हुन्छ भनेर म चाहिँ भन्न सक्दिनँ, किनभने उहाँको निधारमा लेखेको हुँदैन, छाप हुँदैन, मान्छे हाम्रो जस्तै हो, कुनै चाहिँ मान्छेको चाहिँ लेखेको हुँदैन, कुनै छाप हुँदैन, र काटे रगत रातै हो, दुख्ने सबैले एउटै हो, खाने अब हाम्रो चाहिँ आत्मा एउटै हो, अब उहाँहरूले खाने एउटै हो।
हजुर। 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 हजुर।
तर त्यस विषयमा चाहिँ मलाई त्यति उ चाहिँ लाग्दैन।
त्यसो भए भूत प्रेत र बोक्सीमा अलिकति फरक छ कि?
फरक त हुन्छ कि, तर त्यो बोक्सी नै हुन्छ, बोक्सी नै लाग्छ भन्ने चाहिँ त्यो चाहिँ म भन्न सक्दिनँ।
हजुर। हजुर। कसरी पन्छ्याउनुहुन्छ तपाईँले भूत प्रेतलाई चाहिँ?
भूत प्रेतलाई चाहिँ अब भूत प्रेतलाई चाहिँ अब यस्तो छ, धेरै किसिमको हुन्छ।
के दिएर पन्छ्याउनुहुन्छ अथवा केही होला नि त्यस्तो?
अब कुनैलाई अब धुपाछेद गरेर मात्रै जाने हो कि, कुनैले अब भनौँ अब फुलपातीहरू अब नैवेद्य सबै 84 व्यञ्जन नैवेद्यहरू बनाएर पठाउनु पर्ने हुन्छ कि त्यसलाई मन्साएर, कुनैले चाहिँ अब भनौँ यहाँभित्र मात्र नमन्साएर चाहिँ नभएर बाहिरै लगेर मन्साउनु पर्ने खालको पनि हुन्छ। त्यो चाहिँ कुन चाहिँ के गर्दा के चाहिँ लागेको छ, कुनलाई कसरी मन्साउनु पर्छ भन्ने चाहिँ त्यो आफूले बुझ्नु सक्नु पऱ्यो। जोखानामा हेर्दाखेरि आफूले जोखाना हेर्दाखेरि त्यो देख्नु पऱ्यो, आफूले जोखानामा चाहिँ त्यसलाई निकाल्नु सक्नु पऱ्यो हो कि होइन तथ्याङ्क भनेर त्यो पनि आफूले बुझ्नु जरुरी छ।
हजुर। हजुर। हजुर।
अब त्यही आधारमा चाहिँ हामी त्यही हिसाबले काम गर्छ। हजुर।
हजुर। खास कारण के रहेछ यो सताउने, भूत प्रेतले सताउनुको कारण के रहेछ बिरामीहरूलाई?
यस्तो यस्तो हुन्छ। अब भूतप्रेतले सताउने कस्तो हुन्छ भने एउटा चाहिँ अब यस्तो भूतप्रेत लाग्छ नै, मान्छेलाई नलाग्ने हुन्छ, लाग्छ।
हजुर।
अब कुनै अब भिर मसान भन्ने नै हुन्छ, अब देवी अब भनौँ देवीहरू भन्ने नै हुन्छ, त्यसपछि चनभूमिहरू हुन्छ, अब भूत पिशाच हुन्छ। अब त्यो चाहिँ लाग्ने कुरो भयो।
हजुर।
अब हामीलाई आउने चाहिँ अब त्यसपछि हामीलाई चाहिँ हाम्रो काम बन्नु नदिने, हामीलाई चाहिँ अब दिमागलाई अलिकति कन्ट्रोल गर्नु नसक्ने, अर्कै कुराहरू सोध्ने, त्यो चाहिँ के हुन्छ भने एउटा चाहिँ ग्रहले हुन्छ।
हजुर
ग्रह पनि धेरै किसिमको हुन्छ होइन।
हजुर
अब हाम्रो चाहिँ ग्रह तामाङ भाषाबाट के हुन्छ भने लो भन्छ, लो थुप्रै हुन्छ, कक्ली फुङसुङ, कक्ली भन्छ, फुङसुङ भन्छ, लो भन्छ।
हजुर हजुर
12वटाको लो हुन्छ। 12 वर्षमा एकचोटि आउने 12वटा लो हुन्छ। 12 वर्षै बिचको छुट्टै छुट्टै लो हुन्छ। त्यो चाहिँ 12 वर्षमा मात्रै एकचोटि ठ्याक्क मुखमा जोड्ने हुन्छ होइन।
हजुर
हामीले गर्दाखेरि चाहिँ जिवा लाङ ता हे ढुक रुल तबु लुक टे ज्या खी फा, फा भन्ने चाहिँ लास्टमा हुन्छ, त्यो चाहिँ 12वटा हुन्छ। त्योले पिरे पनि हाम्रो त्यस्तो हुन्छ। र चाहिँ एउटा भन्छ नि अब दिन दशा भन्ने हुन्छ, दिन दशा हुँदैन के, दिन दशा भन्ने चाहिँ हुँदैन, दिन दशा भन्ने हुँदैन, दिन दशा त्यो चाहिँ हुँदैन।
हजुर
दिन दशामा लागेको भन्ने कुरो चाहिँ हुन्छ। तिमीले दिन दशा भन्दा पनि तिमीले दशा लागेछ, ग्रह लागेछ, खड्को लागेछ भन्छ भन्ने चाहिँ हुन्छ।
हजुर हजुर
दिन दशा भन्ने हुँदैन। यसमा चाहिँ ग्रह छुट्टै हुन्छ,
हजुर हजुर
अब दशग्रह छुट्टै हुन्छ, ग्रह मात्रै छुट्टै हुन्छ, खड्को पनि छुट्टै हुन्छ।
हजुर हजुर।
हजुर,
यसलाई एकैचोटि गर्नुहुन्छ कि फरक फरक तरिकाले चाहिँ यो काट्नुहुन्छ?
गर्नु त एकैचोटि गर्नुपर्छ, गर्दाखेरि नि हुन्छ, फरक फरक गर्दाखेरि नि हुन्छ। एकैचोटि गरे पनि फरक फरक गरे पनि उसको सेरप चाहिँ गर्नुपर्छ।
हजुर
हामीले सेरप गर्नुपर्छ। उसको नाम चाहियो, अब कहाँ कुन दिशाबाट आएको, कुन दिशामा पहिला चाहिँ उहिले भनौँ न होइन, उहिले चाहिँ अब सत्ययुगमा कुन ठाउँमा बसेको हो, ऊ कुन दिशामा बसेको, ऊ कसरी हिँड्दाखेरि मनुष्यमा लाग्यो, कसरी मनुष्यबाट मनुष्यको जिउमा लाग्न आयो, मनुष्यको जिउबाट कसरी पन्छायो भन्ने कुराहरू चाहिँ यिनी कथाहरू होइन।
हजुर
हाम्रो तामाङ भाषाबाट चाहिँ सेरप भन्छ, अब नेपाली भाषाबाट चाहिँ अब कथा भन्छ। तिनी चाहिँ लाउनुपर्छ।
हजुर हजुर
हजुर, फलाग्ने बाहेक नै त्यो कथाहरू लाउनुपर्छ खड्को काट्नेलाई।
हजुर
हाम्रो खड्को काट्ने भनेको चाहिँ अब एउटा भुइँमा चाहिँ रेखी हानेले हुन्छ। अब सिन्दुर कालो रातो रेखीहरू हाने हुन्छ, त्यसले चाहिँ एउटा खड्कोको स्वरूप बनाउने हो।
हजुर हजुर हजुर।
अनि त्यसको चाहिँ सेरप यताउति गरेर मसाउनुपर्छ। हजुर,
ओके। अब अनि गुरु, यो शक्ति चाहिँ तपाईँलाई कहाँबाट प्राप्त भयो, कसरी प्राप्त भयो, कति भयो तपाईँले यो यसरी जोखाना हेर्न थाल्नुभएको?
मैले यो काम गरेको चाहिँ अहिले 23 वर्ष भयो।
हजुर।
यो चाहिँ अब म चाहिँ यही काम गरेर हिँडेको चाहिँ 23 वर्ष भयो म त, तर यो चाहिँ म सानोदेखि हो मेरो चाहिँ हजुर, म सानोदेखि नै हो, तर म गरिरहन्थेँ।
जे होस् जवान भइसकेको रहेछ होइन तपाईँले काम गरेको र अहिले?
तर त्यो मलाई पहिला पहिला चाहिँ लाज लाग्थ्यो, म गर्दैन थियो।
हजुर
अनि पछि चाहिँ नगरी नहुने बाध्यता भएपछि मैले यो काम गरेँ। पहिला चाहिँ मेरो यस्तो थियो अरे, अब म जन्मिँदाखेरि चाहिँ पुरा माला लगाएको थिएँ अरे होइन। मैले सम्झिने बेलामा चाहिँ मेरो चाहिँ लट्ठ यति लामो थियो कि यहाँसम्म, अनि यहाँबाट दुईवटा, यता एउटा, यता एउटा, यता पछाडि दुईवटा, तिनवटा, पाँचवटा लट्ठ थियो अरे कि।
हजुर हजुर हजुर
मैले त थियो, मैले सम्झेको मेरो वर्धमान गर्ने बेला बुवा मम्मीले मामा ल्याएर वर्धमान गर्ने बेला काटेको होइन।
हजुर हजुर
यति 3 अम्बुल चौडाइ भएको, 3 अम्बुल चौडाइ भएको, लगभग एक हात आधी जति चाहिँ लामो थियो कि, अब चेप्टो चेप्टो होइन त्यस्तो थियो।
हजुर हजुर
म पछि काटेको। त्यही भएर मलाई यो शक्ति चाहिँ कसरी प्राप्त भयो भने एक त आफूभित्र पनि एउटा भगवान्ले ल्याउनु पर्ने रहेछ, आफूले चाहेर मात्रै पनि हुँदैन, भगवान्ले पनि आफूले ल्याउनुपर्छ।
हजुर
अर्को कुरो आफूले पनि ल मलाई यदि भगवान्ले ल्याइसकेपछि, अब भगवान्ले मलाई चाहिँ नि लिनु भएपछि चाहेपछि अब म पनि भगवान्कै शरणमा पर्छु भनेर आफू पनि पर्नु पऱ्यो होइन।
हजुर।
अब एक त फेरि कस्तो छ भने मेरो चाहिँ उहिले जुजु बाजेदेखि नै लाप्ताबा
यही पेसामा। हजुर
हाम्रो चाहिँ लबन भने हामी चाहिँ लयबन हो होइन।
हजुर
लयबन कसरी हुन्छ भने हामी चाहिँ अब कुल मान्ने, कुलको पूजा गर्ने, हामी चाहिँ त्यस्तो यस्तो चिन्ता गर्दाखेरि मान्छे अब कुखुरा काट्छ, बोका काट्छ होइन, हामीले त्यस्तो काटमाट गर्दैन यस्तोमा।
हजुर हजुर हजुर
हामी चाहिँ लयबन हो।
हजुर
अब हाम्रो चाहिँ जुजुबाजेदेखि नै छ हेर्नुहोस्, अब जुजुबाजेदेखि नै हो यो काम गरेको।
हजुर
मेरो अब बाजेले बुवालाई सिक्नुभयो, सिकाउनु भयो, बुवाबाट मैले पनि सिकेँ। र त्यो प्लस म चाहिँ अब अलिकति बाहिर हिँड्ने बेलामा चाहिँ मलाई भगवान्ले चाहिँ अलिकति रक्षा गर्नुभएको भएर बाउहरूभन्दा चाहिँ अलि धेरै मसँग चाहिँ त्यस्तो ज्ञान अलि धेरै र अलिकति शक्ति चाहिँ मसँग बढी छ।
हजुर हजुर। अब कतिले त तपस्या गर्छन्, कति त अब हुन्छ नि कुनै कुनामा गएर बस्छ नि तपस्या गरे जसरी, त्यसरी चाहिँ बस्नुभयो कि भएन?
म त्यसरी बसिनँ, किनभने मलाई चाहिँ अटोमेटिक भगवान् आइसकेको थियो मसँग।
अब तपाईँको गुरु हुनुहुन्छ कि हुन्न, तपाईँभन्दा अगाडिको गुरु हुनुहुन्छ कि?
हजुर, मभन्दा गुरुहरू धेरै हुनुहुन्छ, मेरो बाउहरू बाजेहरू होइन, बाहिर गुरु छैन मेरो, बाहिर गुरु कोही हुनुहुन्न, मेरो बाउ बाजेदेखि नै हो गुरु चाहिँ होइन, बाउ बाजे नै हुनुहुन्छ गुरु। तर मसँग अलग्गै शक्ति छुट्टै भएको भएर चाहिँ बाउहरूले भन्दा चाहिँ फरक हिसाबले काम गरिदिन्छु म।
हजुर।
अब मैले जस्तो गर्नु सक्दिनँ बाउहरूले चाहिँ होइन, अब म चाहिँ छुट्टै हिसाबले काम गरिदिन्छु।
हजुर।
अनि बिरामीले त्यो हिसाबले हेर्छु, झारफुक त्यो हिसाबले गर्छु होइन। अब मेरो भिडियोहरू पनि धेरै थोरै भिडियो पनि हालिरहेको छु म फेसबुक टिकटकहरूमा।
हजुर। हजुर।
अब सबैजनाले हेरिदिनु होला भन्ने त्यसमा पनि मेरो अनुरोध गर्छु।
हजुर।
अनि लगायत म चाहिँ के छ भने आफूले जानेसम्मको काम चाहिँ आफूबाट हुने काम चाहिँ म नाइनस्ती गर्दैन।
हजुर।
मबाट अब कसैको ज्यान बच्नु छ भने म दिन रात नभनिकन उहाँहरूलाई सेवा दिन चाहन्छु। र चाहिँ म एउटा चाहिँ देखाउटीको लागि होइन, म मेरो शक्ति अब देखाउनु छ भने देखाउनुको लागि के अरे एउटा मान्छेले देखाउनु मात्रै होइन, मेरो शक्ति प्रकट गरेर चाहिँ म गर्नु सक्छु होइन।
हजुर।
अब त्यही भएर अब हल्काफुल्का भिडियोहरू चाहिँ मैले हालिरहेको छु।
हजुर।
अब तपाईँलाई एउटा कुरो भन्नुपर्दा म यो चाहिँ नि हाम्रो चाहिँ योलाई छेने भन्छ, यो होला हाम्रो यो छेने भन्छ नि होइन, यो छेने भन्छ हाम्रो शक्तिले समाउने हो नि यो।
हजुर।
ल हेर्नुहोस्, यो शक्तिले समाउने हो होइन। ए यसरी हाम्रो चाहिँ नि यसमा अस्ति एकजना दिदी आउनु भएको थियो नि, अस्ति तपाईँले पहिलो भिडियो मैले यो उजालो दिएको थियो होइन, एकजना दिदी आउनुभएछ, जम्मा 3 दिन मात्रै भएको रहेछ मिम्स भएको, उहाँदेखि मेरो यो फुर्बो निस्किरहेको छ।
हजुर। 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 हजुर।
ल हेर्नुहोस्, तपाईँलाई अस्ति मैले उचालेको थिएँ नि मेरो छेने, ल हेर्नुहोस्, अस्ति त तपाईँको अगाडि मैले त्यो उचालेको थिएँ नि, यो चाहिँ हाम्रो उहाँ आउनुभयो होइन, उहाँ आउनुभएपछि त्यो छोड्छ के, मलामी गएर आइसकेपछि यो छोड्छ।
हजुर। हजुर। उठाउनु भएको थियो। हजुर हजुर हजुर। हजुर। ए हजुर हजुर।
अनि त्यसपछि त्यसो मिम्स भएको चाहिँ 7-8 दिन नभइकन आउनु यहाँभित्र छिरिसकेपछि यो त्यो मेरो छेने चाहिँ योले छोड्छ।
त्यो भित्र गर्ने भएन त्यहाँ।
हजुर, समाउँदैन, योले समाउँदैन।
जस तपाईँले अस्ति समाएरै माथि निकाल्नु भएको थियो।
ल अस्ति तपाईँलाई मैले उचालेर देखाएको थिएँ नि, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, अहिले समात्यो त।
हजुर हजुर। हजुर।
ल अस्तिको भिडियोमा त हजुरलाई मैले उचालेर देखाइदिएको थिएँ नि, ल हेर्नुहोस्, ल हेर्नुहोस्, मान्छेले भन्ला कि
हजुर हजुर। यस्तो भयो भने के हुन्छ अब?
यसमा अब मैले यसलाई चाहिँ सङ्ग गरेर अब फेरि यो सङ्ग भन्नाले अब यो सामान फेरेर अब शुद्ध बनाएर चाहिँ अब फेरि भगवान् बोलाउनु पर्यो।
हजुर। शुद्ध बनाउनु पर्यो। हजुर।
त्यसको लागि चाहिँ अब मैले फेरि अब भोलि पर्सि म आज अलिक भ्याउँदैन।
हजुर।
अब हेर्नुहोस् हजुरले मैले पहिलाचोटि त यो नै उचालेर देखाएको थियो नि, हो कि होइन?
हजुर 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 हजुर।
अहिले त ल मान्छेले भन्नु होला यसले चाहिँ यो फुर्बो गाडेर निस्क्यो भनेर। ल फुर्बो त म यो यसरी गाड्छु नि त, ल बस्यो, ल जोडले गाड्छु, ल यहाँ निस्क्यो आयो त, ल यति लामो फुर्बो म यसरी सर्टै गाडिदिन्छु नि होइन।
हजुर। हजुर हजुर। हजुर।
ल हेर्नु तपाईँ अगाडि, ल आयो त यो, त्यो मेरो यो त्यो शक्ति गयो कि त्यो। त्यस्तो चाहिँ नि के छ भने
हजुर।
हाम्रो लेडिज प्रब्लम हो होइन, हाम्रो दिदीबहिनीको लेडिज प्रब्लम उहाँहरूले बुझ्नु भएन।
हजुर हजुर। हजुर।
एकजना बहिनी आउनु भएको रहेछ, पछि मैले थाहा पाएँ त्यो हुनाले मेरो यो छोडिएको छ कि अहिले तपाईँले मैले उचालेर पहिला त मैले तपाईँकोलाई यो पहिलाको भिडियोमा तपाईँलाई उचालेर देखाएको थिएँ नि, मैले यसले तिनवटा औँलाले यस्तै तिनवटा औँलाले उचालेको थिएँ नि।
हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर।
अहिले ल अब मान्छेले भन्नु होला यसले पहिल्यै गाडेर उचालेको भन्नु होला, पहिला गाडेको र अहिलेको गाडेको त एउटै हुन्छ नि होइन। म यति जोडले गाड्छु कि ल हेर्नुहोस् है त, हजुरहरूले हेर्नु होला, ल म यति जोडले गाडिदिन्छु नि, ल हजुरले यति म जोडले गाड्छु हेर्नु है, ल उठ्यो त, ल उठ्यो त अहिले यसमा शक्ति, मेरो शक्ति गयो नि त, यो त्यो अशुद्ध भयो कि त्यहाँ चाहिँ।
हजुर हजुर। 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 हजुर हजुर हजुर।
ल तपाईँको मान्छेले पहिल्यै गाडेर राखेर यसले बेसी गरी गाडेर निकाल्यो भन्नु होला, यति लामो फुर्बो म यति लामो छ नि त, ल हेर्नुहोस् हजुरहरूले भिडियोमा राख्न हेर्नुहोस् होइन, यति लामो छ फुर्बो होइन, म यति जोडले हान्नुहुन्छ हेर्नुहोस् है, ल आयो त।
हजुर हजुर। हजुर।
अस्ति त तपाईँले मैले यो तिनवटा औँलाले यो छेनै उजालेर देखाएको थियो नि त मेरो, हो कि होइन?
हजुर हजुर।
यो शक्ति त्यहाँ हुन्छ एउटा। यसमा चाहिँ मेरो आज 3 दिन भयो त्यस्तो भएको।
हजुर।
मैले हिजो म अलिकति काम बाहिर काम थियो र गरेन, आज अलिकति यो दसैँ काट्ने काम छ, अनि त्यतिखेर चाहिँ अझ नि भ्याउँदैन।
हजुर। हजुर।
भोलि चाहिँ म यसलाई उचालेर चाहिँ पर्सितिर चाहिँ म यसको भिडियो हाल्छु, म आफै हाल्छु एकचोटि।
हजुर हजुर। एकदम एकदम। हजुर हजुर हजुर।
त्यस्तो हुन्छ शक्ति चाहिँ हेर्नुहोस्, किनभने भगवान् नहुने होइन, भगवान् हुन्छ, भगवान्लाई पनि त्यस्तो नसुहाउने रहेछ नि त तपाईँको।
हजुर। हजुर। हजुर।
अब त्यस्तो कुराहरू नसुहाउने रहेछ, अशुद्ध उहाँहरूलाई चाहिँ राम्रो चोखो नितो गर्नुपर्ने रहेछ होइन।
अशुद्ध व्यक्तिहरू चाहिँ। हजुर।
त्यस्तो चाहिँ नि अब फोहोर भयो केही भयो भने उहाँहरू पनि नबस्ने रहेछ नि त।
हजुर हजुर हजुर।
त्यो चाहिँ म यहाँबाटै जनाएँ नि त, हजुरहरूले पनि प्रत्यक्ष देख्नुभयो।
हजुर हजुर।
अस्ति त मैले हजुर पनि थियो, हजुरको साथी पनि हुनुहुन्थ्यो, मैले तिनवटा औँलाले उचालेर अथवा मेरो यहाँ 4-5 जना बिरामी लाइनै राखेर मैले हाम्रो चाहिँ छेकु याङ्कु गर्ने बेला मैले यही उचालेर बिरामीको टाउकोमा राखिरहेको थिएँ हजुरकै अगाडि, हो कि होइन?
हजुर। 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 हजुर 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 हजुर।
अहिले उठ्यो त त्यो, ल हेर्नुहोस् त, त्यस्तो हुन्छ, शक्ति त्यहाँ हुन्छ के।
हजुर।
त्यो शक्तिले चाहिँ हामीले चोखो नितो गरेर राख्यो भने चाहिँ हुने रहेछ।
हजुर
अब उसलाई पनि औषध भएपछि चाहिँ भगवान् पनि बस्नुहुन्न यहाँ, त्यो हुने रहेछ।
हजुर हजुर। ल, ओके। अब चाहिँ अन्त्यमा छौँ हामी होइन।
हजुर,
अब जति पनि बिमारी हुनुहुन्छ, जति पनि अब आउन चाहनुहुन्छ होइन, उहाँहरूलाई कसरी विश्वास गर्नुहुन्छ र के माध्यमले तपाईँले बोलाउनुहुन्छ?
उहाँहरू आउनुहुन्छ, अब भिडियोमा नम्बर हेर्नुहुन्छ अथवा कुनै चाहिँ साथी मार्फत नम्बर ल्याउनुहुन्छ।
हजुर
अब साथीहरूले यस्तो छ, झाँक्री हुनुहुन्छ, यति राम्रो काम गर्नुहुन्छ, यस्तो यस्तो तरिकाले गर्नुहुन्छ। अब उहाँले चाहिँ अहिले दुखेको अहिले हराउने पार्नुहुन्छ, त्यस्तो कामेको काम्ने बेहोस हुने सबै अहिलेको अहिले ठिक पार्नुहुन्छ। त्यहाँ जम्प भन्नुहुन्छ, कोही साथीबाट आउनुहुन्छ, कुनै चाहिँ अब साथीबाट चाहिँ नम्बर मागेर आउनुहुन्छ, कुनै चाहिँ अब मेरो भिडियो हेरेर आउनुहुन्छ, कुनै भक्तजनहरू।
हजुर हजुर हजुर। गर्नुपर्छ ल।
सबैजनालाई नमस्कार, नमस्कार। हजुरहरूलाई केही ज्यानमा समस्या पऱ्यो भने, केही ज्यानमा आइलाग्यो भने, ज्यानमा समस्या केही आइपऱ्यो भने आउनु होला यता झारफुक गर्नुलाई अथवा दशग्रह काट्नुलाई अथवा झारफुक गर्ने जोखाना हेर्नुको लागि। अनि मेरो नम्बर पनि युट्युबमा राखेको छ, त्यो पनि हेरेर आउनुहोला। अनि हाम्रो लोकेसन चाहिँ यस प्रकार छ, महाराजगञ्ज चक्रपथ कतार भिसा सेन्टरको अपोजिट साइडमा, कतार भिसा सेन्टरको ठुलो बिल्डिङ छ, त्यहाँ हेरेर आउनु सक्नुहुन्छ। ठ्याक्क अपोजिट साइडमा बाटोबाटै देख्नुहुन्छ। हजुरहरूलाई केही समस्या पऱ्यो भने सम्झेर आउनुहोला। भिडियो लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला। सबभन्दा दर्शक आमा बुवा दाजुभाइ दिदीबहिनीमा नमस्कार।